कंग्रेस सभापति देउवाको प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा प्रधानमन्त्रीका लागि उम्मेदवारी दर्ता, एमाले उम्मेदवारी नदिने। कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच तीन बुँदे सहमति, मधेसी मोर्चाले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई सहयोग गर्ने। भेनेजुएलाका राष्ट्रपति मडुरोलाई हटाउनु पर्ने मागसहित विपक्षी दलको अभियानप्रति निर्वाचन आयोगको समर्थन। र नेपालकी पौडीबाज गौरिका सिंह रियो ओलम्पिकमा सहभागी हुने सबैभन्दा कान्छी उमेरकी खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। सिंहदरबारमा मनोनयन दर्ता गर्ने समय सुरु भए लगत्तै अध्यक्ष दाहालले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रस्तावक रहेको दाहालको मनोनयनमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा समर्थक हुनुहुन्छ। त्यस्तै संघीय गठबन्धनका तर्फबाट उपेन्द्र यादव, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण समेत अध्यक्ष दाहालको समर्थक बस्नु भएको छ। संघीय गठबन्धन आबद्ध 39 संघीय गठबन्धनमा 39 जना सांसद रहेका छन्। गठबन्धनले समेत समर्थन गरेपछि दाहाल प्रधानमन्त्री बन्ने पक्का भएको छ। संसद सचिवालयले निर्वाचन कार्यतालिका हिजो सार्वजनिक गर्दै आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन गर्ने समय तोकेको थियो। संसद सचिवालयले आजै अपराह्न 4:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। प्रधानमन्त्रीको निर्वाचन भोलि बिहान 11 बजे हुँदैछ। संसदमा हाल कायम 595 सदस्यको बहुमत अर्थात् 298 मत प्राप्त गर्ने व्यक्ति भावी प्रधानमन्त्री बन्नेछन्।
यसैबीच एमाले प्रधानमन्त्री पदका लागि उम्मेदवारी नदिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा आज बिहान बसेको एमाले स्थायी समिति बैठकले भोलि हुने निर्वाचनमा आफ्नो दलका तर्फबाट उम्मेद्वार नपठाउने निर्णय गरेको हो। यसअघि एमाले संसदीय दलका उपनेता सुभाष नेमाङलाई उम्मेद्वार बनाउने चर्चा थियो। बैठकले प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। यस्तै वर्तमान सत्ता गठबन्धनमा कायम रहेका साना दलहरूले भने एमाले उम्मेद्वारलाई समर्थन गर्ने भएका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेकपा मालेका महासचिव समेत रहेका उपप्रधानमन्त्री सीपी मैनालीले संख्यात्मक हिसाबमा आफूहरूको उम्मेद्वारको औचित्य नहुने भएकाले वर्तमान गठबन्धनलाई कायम राख्दै एमालेको उम्मेद्वारलाई समर्थन गर्ने बताउनुभयो। यस्तै राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक पनि आजै बस्दैछ। नयाँ सरकार गठनमा आफ्नो धारणा तय गर्न अपराह्न 1 बजे सिंहदरबारमा बैठक बस्ने सो पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
नेपाली कंग्रेस, माओवादी केन्द्र र संघीय गठबन्धन बीच तीन बुँदे सहमति भएको छ। तीन बुँदे सहमतिपछि संघीय गठबन्धन आबद्ध दलले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरेका छन्। कंग्रेस, माओवादी केन्द्र र गठबन्धन बीच सिंहदरबारमा आज भएको बैठकमा मधेस आन्दोलनले उठाएका मुद्दा सम्बोधन गर्दै प्रधानमन्त्रीमा दाहाललाई समर्थन गर्ने सहमति बनेको हो। सहमतिमा गठबन्धनले उठाएका 26 बुँदे माग र मधेसी मोर्चाले उठाएका 11 बुँदे माग मध्ये सरकारले तत्काल पूरा गर्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने र सो सहमतिका आधारमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा सघाउने उल्लेख छ। तीन बुँदे सहमति भए पनि आफूहरू तत्काल सरकारमा भने सहभागी नहुने संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
संसदीय सुनवाई विशेष समितिले प्रस्तावित राजदूतको सुनवाई सुरु गरेको छ। विभिन्न 22 मुलुकका लागि सिफारिस भएका मध्ये समितिले आज 4 जनालाई बोलाएर सुनवाई गरेको हो। राजदूतका लागि सिफारिस सेवा लम्साल अधिकारी, ताराप्रसाद पोखरेल, प्रकाश सुवेदी र दुर्गा बहादुर सुवेदीलाई समितिले आज बोलाएको हो। उनीहरू क्रमशः पाकिस्तान, ब्राजिल, संयुक्त अधिराज्य बेलायत र संयुक्त राष्ट्र संघीय कार्यालय भियनाका लागि सिफारिस भएका हुन्। आज सुनवाई भएका चारैजना परराष्ट्र सेवाबाट राजदूतका लागि सिफारिस भएका हुन्। यसअघि समितिले उजुरीकर्तासँग सोधपुछ गरेको थियो। विभिन्न 9 जना विरुद्ध एउटा संस्था सहित 8 जनालाई उजुरी दिए पनि सम्पर्कमा भने एकजना मात्र आएका थिए। सरकारले परराष्ट्र सेवाबाट 8 र राजनैतिक क्षेत्रबाट 12 जनालाई राजदूतका लागि सिफारिस गरेको हो। सुनवाई समिति गठन भएपछि पछिल्लो एक महिना प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त र सर्वोच्चका लागि 11 जना न्यायाधीशको सुनवाई सम्पन्न गरिसकेको छ। उनीहरू सबैले कार्यभार समेत सम्हालिसकेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 वर्ष अगाडि घोषणा गरे अनुरूप भारत सरकारले सार्कका 8 मुलुकका ठूला व्यापारीलाई इन्डिया बिजनेस कार्ड दिने भएको छ। विशेषतः सार्क मुलुक बीचमा व्यापार र वाणिज्यलाई प्रवर्धन गर्ने उद्देश्यले भारतले सो कार्ड वितरण गर्न लागेको हो। सो कार्ड प्राप्त सार्क सदस्य राष्ट्रका व्यापारीहरूले निर्बाध रूपमा सबै राष्ट्रको भ्रमण गर्न सक्नेछन्। भोलिदेखि पाकिस्तानमा हुने सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठकमा भारतले कार्ड वितरणको तयारीबारे जानकारी गराउने बताइएको छ। यसअगाडि भारतका विभिन्न सुरक्षा निकायले सुरक्षाको विषयमा चासो उठाएपछि मुद्रण कार्यमा ढिलाइ भएको थियो। सो भिसा सार्क मुलुकका उच्च व्यापारीहरूलाई मात्र दिइने र उनीहरूले यसलाई आफ्नो पासपोर्टसँगै बोक्नुपर्ने व्यवस्था गरिएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भारतीय प्रधानमन्त्री मोदीले सन् 2014मा काठमाडौँमा भएको सार्क सम्मेलनको समयमा 3 देखि 5 वर्षको अवधि हुने सो कार्ड लागू गर्ने घोषणा गर्नुभएको थियो।
पहिरोका कारण अवरुद्ध रसुवागढी नाका एक सातापछि सुचारू भएको छ। गत मंगलबार खसेको पहिरोले पासाङ लामो मार्गको त्रिशुली स्याफ्रो र स्याफ्रो रसुवागढी सडक खण्ड अवरुद्ध भएपछि सो नाका बन्द थियो। नाका खुलेसँगै नियमित जसो चीनको केरुङतर्फ जाने र नेपाल आउने कन्टेनर आवत जावत गर्न थालेको व्यापारीले बताएका छन्। नाका खुले लगतै मुस्ताङका लागि खाद्यान्न बोकेर गएका मालवाहक गाडी चीनको केरुङ पुगेका छन्। चीनको बाटो हुँदै 100वटा गाडी खाद्यान्न, चामल, तेल र सुक्खा खानेकुरा लिएर मुस्ताङ गएका हुन्। सो नाका हुँदै जुत्ता, चप्पल, जलविद्युतका सामान, झोला, इलेक्ट्रोनिक सामान, तयारी पोसाक लगायतका सामान नेपाल आयात हुने गरेका छन् भने नेपालबाट थोरै मात्रामा चिउरा, सुकेको खुर्सानी, चाउचाउ निर्यात हुने गरेको छ। यसैबीच रसुवा भन्सार कार्यालयले यो महिनाको 2 सातामा 13 करोड रुपैयाँ राजस्व उठाएको छ। भन्सार सङ्कलनको यो महिनाको लक्ष्य 16 करोड रहेकोमा अहिले 13 करोड उठिसकेको भन्सार प्रमुख केदार पनेरूले बताउनुभयो।
राजधानीको ग्वार्कोमा आज बिहान ट्याक्सीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बिहान 5 बजे बा 2 ज 2014 नम्बरको ट्याक्सीको ठक्करबाट गम्भीर घाइते भएका काभ्रेका 23 वर्षीय इन्द्रबहादुर श्रेष्ठको उपचारको क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। उता मोरङको डाँगीहाट 5मा बसको ठक्करबाट एक युवकको मृत्यु भएको छ। गैराती ना 3 ख 7389 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय प्रतीक राईको उपचारका क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ।
झापाको बुधबारेमा एक बालिकाको हत्यापछि फरार रहेका राजकुमार राजवंशी भारतको उत्तर प्रदेशमा पक्राउ परेका छन्। 2 साता अघि बुधबारे 5 स्थित मावली घर आएकी शान्तिनगर 1 की 11 वर्षीय तनुजा कोइरालाको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। सोही घरमा कामदारका रूपमा रहेका राजवंशीलाई प्रहरीको विशेष टोलीले उत्तर प्रदेशको नन्दीपुरबाट पक्राउ गरेको हो। उनलाई नेपाल ल्याउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाको निर्वाचन आयोगले राष्ट्रपति निकोलस मडुरोलाई हटाउनु पर्ने मागसहित विपक्षी दलले थालेको अभियानको पहिलो चरणलाई वैधता दिएको छ। राष्ट्रपति विरुद्ध जनमत संग्रह गर्नुपर्ने माग गर्दै नागरिकको हस्ताक्षर सङ्कलन गरेको विपक्षीले मुलुकका 24 जिल्लाबाट 1% हस्ताक्षर सङ्कलन गर्न सफल भएको आयोगले जनाएको छ। जनमत संग्रहको पक्षमा 2 लाख नागरिकको हस्ताक्षर प्राप्त भएको आयोगले जनाएको छ। सन् 2013 को अप्रिलमा भएको निर्वाचनबाट 6 वर्षका लागि राष्ट्रपति बनेका मडुरो विरुद्ध विपक्षीले थालेको सो अभियान सफल भए कार्यकाल अगावै उनले पदबाट हट्नुपर्नेछ। पछिल्लो समय भेनेजुएलामा सृजित राजनैतिक र आर्थिक सङ्कटका कारण अति आवश्यकीय सामग्रीको अभावका साथै लुटपाट समेत बढ्न थालेको छ।
अमेरिकाले लिबियामा अतिवादी संगठन इस्लामिक स्टेट IS विरुद्ध हवाई आक्रमण तीव्र पारेको छ। राष्ट्रसंघ समर्थित लिबियाली सरकारको आग्रहमा IS विरुद्ध हवाई आक्रमण सुरु गरेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। अमेरिकाले लिबियाको सहकार्यमा IS विरुद्ध संयुक्त कारवाही अभियान चलाएको यो पहिलो पटक हो। लिबियाका प्रधानमन्त्री फायज सराजले आक्रमणबाट IS तर्फ ठूलो नोक्सानी भएको दावी गर्नुभएको छ। अमेरिकी सेनाले आइएसको पकड क्षेत्र मानिएको तटीय सहर सिर्ते केन्द्रित भएर हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ।
अब केही खेल प्रसङ्ग। यस सिजनको ग्रीष्मकालीन ओलम्पिकमा नेपालकी पौडीबाज गौरिका सिंह सबैभन्दा कान्छी खेलाडी बनेकी छन्। रियो ओलम्पिकको आधिकारिक समाचार एजेन्सीका अनुसार खेलमा सहभागी 10,000 भन्दा बढी खेलाडी मध्ये गौरिका सबैभन्दा कान्छी खेलाडी बनेकी हुन्। हाल उनको उमेर 13 वर्ष 255 दिन रहेको छ। उनले 100 मिटर ब्याक स्ट्रोक र फ्री स्टाइलमा नेपालको प्रतिनिधित्व गर्नेछन्। रियो ओलम्पिकमा उनले आगामी अगस्त 7मा प्रतिस्पर्धा गर्नेछिन्।
वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया बलियो स्थितिमा पुगेको छ। तेस्रो दिनको खेलको समाप्तिसँगै 9 विकेटको क्षतिमा 500 रनमा इनिङ्स डिक्लेयर गरेपछि इन्डिया बलियो स्थितिमा पुगेको हो। यो सँगै इन्डियाले पहिलो इनिङ्समा 304 रनको अग्रता लिएको छ। इन्डियन इनिङ्समा लोकेश राहुल र अजिङ्क्य रहाणेले शतक प्रहार गरे। लोकेशले 158 रन जोडे भने रहाणे 108 रनमा not out रहे। यसअघि जमैकामा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली वेस्ट इन्डिज 196 रनमा समेटिएको थियो। पहिलो म्याचमा एक इनिङ्स र 92 रनको जित निकालेको इन्डिया 4 म्याचको सिरिजमा 1-0ले अघि छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कंग्रेस सभापति देउवाको प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा प्रधानमन्त्रीका लागि उम्मेदवारी दर्ता, एमाले उम्मेदवारी नदिने। कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच 3 बुँदे सहमति, मधेसी मोर्चाले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई सहयोग गर्ने। भेनेजुएलाका राष्ट्रपति मडुरोलाई हटाउनु पर्ने मागसहित विपक्षी दलको अभियानप्रति निर्वाचन आयोगको समर्थन। र नेपालकी पौडीबाज गौरिका सिंह रियो ओलम्पिकमा सहभागी हुने सबैभन्दा कम उमेरकी खेलाडी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।